यत् कीर्तनम यत् स्मरणम यदीक्षणम यद्वन्दनम यत् श्रवणम यदर्हणम लोकस्य सद्यो विदनोति कल्मषम तस्मै सुभद्रः श्रवसे नमो नमः। जसलाई सम्झेर मेरो मन चलोस्, जसलाई सम्झेर मेरा वाणीहरू चलुन्, मात्र जसको यादले मेरो शरीर चलोस्, मात्र जसको यादले म सुतौँ उठौँ, शरीरका कर्महरू गरौँ, देख्दा पनि त्यसैलाई देखौँ, सुन्दा पनि त्यसैलाई सुनौँ, छुँदा पनि त्यसैलाई छुँ, त्यसैको गन्ध आओस्, त्यसैको स्पर्श होस्, त्यसैको दर्शन होस्, त्यसैको श्रवण होस्। यस्तो परमानन्दको अत्यन्तै गहन अवसर मानव जीवन र यो मानव जीवनको उत्कर्ष प्रकाश, जीवनको परम प्रकाश, यो कार्यक्रममा उपस्थित सबैमा अन्तःहृदयदेखि म स्वागत अभिवादन गर्छु। श्रद्धेय रमेश गुरुदेव, मातेश्वरी देवी, सबै मित्रहरू र रमेश गुरुदेवको मातहतबाट बहानामा हामी सबैलाई म शुभकामना पनि व्यक्त गर्छु। हामी हुनु र नहुनु यो संसारलाई केही पनि फरक पर्दैन, ब्रह्माण्डलाई केही फरक पर्दैन। के हामी नहुँदाको दिन भोलि घाम उदाउँदैन? उदाइहाल्छन्। यो शरीर जुन छ, मेरो शरीर अहिले मलाई मात्रै काम लाग्ने भएको छ, सम्भवतः थुप्रो कीटाणुहरूलाई काम लाग्ने हुनसक्छ। हामी हुनु र नहुनुमा वायु चल्न छोड्ने छैन, न पानी न पृथ्वी, कहीँ कुनै पनि फरक पर्ने छैन। त्यसको पछाडि यत्रो विराट शक्ति हेर्नुहोस् त, म जे गरौँ नगरौँ यो शक्ति चलिरहेको छ। म जन्मिँदाखेरि यो पृथ्वी पहिल्यै थियो, सारा ब्रह्माण्ड थियो, यत्रो विराट शक्ति। र यो मूल शक्ति, ब्रह्माण्डको जीवनको मूल शक्तिलाई छोडेर हामी अर्को बाटो लागेका छौँ। यो मार्गलाई ऋषिहरूले प्रवृत्ति मार्ग भन्नुहुन्छ। प्रवृत्ति मार्ग भनेको के हो? संसारले मेरो जीवन भर्न सक्छ भन्ने गहिरो विश्वास, आस्था। त नास्तिक त कोही छैन, कोही संसारमा भरोसा गर्छन्, कोही ईश्वरमा गर्छन्, यति मात्रै भरोसा, यति मात्रै फरक हो। कहीँ न कहीँ हामीले आफ्नो आस्था त राखेका छौँ। त यस्तो प्रवृत्ति निरन्तर कसैले हामीलाई झकझकाउने पनि छैन। हेर्नुहोस् त, तिमीले गरेको गलत छ बाबा, संसारलाई चुसेर सुख निकाल्न खोज्नु, खुसी निकाल्न खोज्नु, बालुवालाई पेलेर तेल निकाल्न खोज्नु जस्तै हो भनेर कसले हामीलाई बुझाउने? तर हेर्नुहोस् त कस्तो कृपा, त्यो कृपा सिन्धु, त्यो दया सागर, त्यो करुणा सागर, त्यो परमब्रह्म परमात्माको कस्तो कृपा होला कि यस्तोमा पनि केही प्रकाश फालिदिन्छ र एउटा प्रकाशले हजारौँ हजारौँ आत्माहरू सलबलाउँछन्। हेर्नुहोस् त, रमेश गुरुदेवको प्रकाश नभएको भए जीवन विज्ञान कहाँ हुन्थ्यो र? आज सूर्य नउदाएको भए हामी पनि त सम्भवतः यसरी भेट हुँदैन थियो। बाहिर आकाशको सूर्य छ, अर्को एउटा महासूर्य छ। आकाशको सूर्यले कहाँबाट उज्यालो पाए त? त्यो जुन उज्यालोको परम केन्द्र हो, त्यो भगवान, त्यो श्रीहरि, त्यो परमात्मा, त्यो जुन दिन आउँछ जीवनमा त्यस दिन सबै कायापलट हुने हो, सबै कायापलट हुने हो। कहाँ त्यही मान्छे रहन्छ र? अघि रमेश गुरुदेवले कति मिठोसँग भन्नुभएको थियो, आफैलाई मै होइन ऊ, एकछिनपछि छाम्यो त्यो व्यक्ति नै होइन। कहाँ गयो हिजोको चिन्ता, हिजोको तनाव, हिजोको अशान्ति, हिजोको झगडा, हिजोको प्रतिस्पर्धा, हिजोको दौड, हिजोको अनिद्रा कहाँ गयो? कहाँ पुग्यो त्यो? कहीँ केही खोजेर पनि भेटिँदैन, शेष रहँदैन। त्यस्तो परम प्रकाश, केही खोजेर नभेटिने त्यो परम प्रकाश। त्यो हेर्नुहोस् त, कसैमा आउनु पर्दो रहेछ त्यो। न पढेर हुने, न योग गरेर हुने, न व्यायाम गरेर हुने, न पूजा प्रार्थना गरेर हुने। यो सबै मैले गरेको, मैले गर्दैमा त्यससँग मेरो सम्बन्ध जोडिन्छ भन्ने जरुरी केही पनि छैन। यो त बस मैले मेरो घरमा यसो आफ्नै कल्पनाका दुईटा दुना टपरी मैले सोझाएको मात्रै हो। यो त हुन्छ त उसको करुणाले, उसको कृपाले, उसको परम कृपाले। तर त्यो कृपा र त्यो करुणा बर्सिनको लागि मैले आफूलाई तयार चाहिँ पार्नु पर्दो रहेछ। मैले आफूलाई तयार पार्नु पर्दो रहेछ। एकजना जैन सन्तको बारेमा कथा आउँछ कि उनी आफ्नो गुरु कहाँ गएर दीक्षा लिए। गुरुले दीक्षा के को दिन्छ? परमात्मा दर्शनको दीक्षा दिन्छ, अरू त केही हुँदै हुँदैन दीक्षा। ईश्वर साक्षात्कार बाहेक अरू केही पनि दीक्षाको रूपमा अध्यात्मले दिँदैन। अनि गएर दीक्षा लिए, अनि गुरुले भने कि बाबु तिमी गएर एकदमै सजग भएर बस है, निद्रा पनि नलागोस् है, त्यसरी तिमी सजग बन। अत्यन्तै साधक प्रवृत्तिका थिए। यिनको नाम थियो बायजिद, बडो साधक प्रवृत्तिका थिए र निद्रालाई पनि जितेर गुडाकेश भएका थिए। खुब सजग थिए, खुब सजग। अनि बसिरहेका छन्, बस आफ्नो ध्यानमा बसिरहेका छन्। जतिखेर ध्यानको समय गुरुले भन्नुभएको थियो यतिखेर यतिखेर ध्यान गर। आँखा झपक्क भयो, कहीँ देख्दै थिए, केही हुँदै थियो, आँखा झपक्क भयो, झपक्क हुँदा छुट्यो। फेरि गर्दै थिए, कहीँ कसैको याद आयो, घरको याद आयो, परिवारको याद आयो, वृद्ध भएकी आमा छोडेर आएको थिएँ याद आयो, त्यतिखेरै केही भइरहेको थियो, छुट्यो। यसरी 3 वर्ष बित्यो। अब गुरुलाई भनौँ के भनौँ, कारण आफ्नै छ, केही भइरहेको थियो भित्र, बस संसारतिर कतै मन गयो कि भित्र भइरहेको त छुटिहाल्यो नि, छुटिहाल्यो। त्यसपछि उनी निरन्तर गए, निरन्तर गरिराखे। करिब 9 वर्ष लाग्यो, 9 वर्ष लाग्यो। र त्यसपछि उनी भन्छन् कि हेर, एक क्षण पनि म यताउति गरेँ भने जान्छ त्यो यस्तो अनाग्रही हुन्छ। हेर्नुहोस् त त्यो ईश्वर, त्यो परमात्मा कस्तो होला। यत्रो ब्रह्माण्डको रचयिता मैले बनाएको पनि भन्दैन। हामीले एउटा सानो केही कुरा बनायौँ, अरूले केही कुरा बनायो भने पनि, 1000 रुपियाँको दान दियो भने पनि मेरो कहीँ न कहीँ नाम होस् भन्न थाल्छ। ब्रह्माण्डको रचयिता यो सृष्टिकर्ता, उसले कहीँ आफ्नो नाम पनि छोडेको छैन। तपाईँले उसलाई सम्झिनु भएन भने उसले केही पनि भन्दैन। हेर्नु त कस्तो निरङ्कारी छ, कहीँ कतै यति अनाग्रही छ, कहीँ हृदयमा कसैप्रति दुराग्रह छैन, कहीँ दुराग्रह छैन त्यसको। ईश्वर स्याप्य विमान द्वेषित्वात् दैन्य प्रियत्वाच्च, नारद भक्ति सूत्र। कि मनमा अलिकति पनि बठाई पनि छैन, अलिकति कल्पना पनि छैन ईश्वरको। कहीँ केही बिग्रेला भने डर भएको भए ए बाबु आगोमा हात नहाल भनेर भन्न आउँथ्यो होला, त्यसलाई डर पनि छैन। ध्यान दिनुहोस् त, छ। जसरी समुद्रमा जति माछा खेले पनि समुद्रलाई असर गर्दैन, जति माछा दौडे पनि, सार्क नै दौडे पनि समुद्रलाई केही फरक पर्दैन। त्यसै गरी हामीले गरेका लाखौँ क्रियाकलापहरू राम्रा नराम्रा त्यो भन्न पनि आउँदैन, त्यसलाई मतलब पनि छैन। त्यो यस्तो अङ्ग्रेजीमा भन्यो भने अनएग्रेसिभ, अनआक्रामक छ कि म छु है बाबु, मलाई याद गर पनि भन्दैन। तर जसले पनि याद गर्ने प्रयास गर्यो, सजग रहने प्रयास गर्यो, श्रवणको प्रयास गर्यो, कीर्तनको प्रयास गर्यो, पूजाको प्रयास गर्यो, बस यी दुईटाको गुणधर्मको तालमेल भयो। मम साधर्म्यमा गता, एउटै धर्म भयो र अचानक कुनै पनि बेला त्यो व्यक्तिको हृदयमा पसिदियो त्यसले, सारा त्यसले आफ्नो राज जमायो। यो कस्तो रहेछ भने यो आफू अत्यन्तै सजग हुनुपर्ने, 24 घन्टा अनुशासित हुनुपर्ने, मर्यादित हुनुपर्ने, तर दुखी हुन नपाइने। होइन भने हाम्रा अनुशासन, हाम्रा मर्यादा, हाम्रा सजगता, हाम्रा योग ध्यान तपस्या पूजाले हामीलाई दुखी बनाउँछन्। हेर्नु त, पूजा गरिसकेर ओहो क्या गरे भन्छ मान्छे। यसको अर्थ पूजा गरिसक्दा मजा आयो होला, बल्ल पूजामा मजा आएन। मैले त पूजा सकेँ बुझिस्, पूजै सकिदिएँ, त्यसले बनाएर सकेका छैन, मैले पूजा सकेँ। अन्त पूजा पनि कहीँ सकिने चिज हो? विचार गरौँ त। किन हामीलाई पूजामा रस छैन कि पूजा सकिएर कतिखेर चिया खाउँ भनेर बसिरहेको छ। ईश्वरसँग हाम्रो कुनै पनि नाता नै छैन, केही पनि छैन। यी जम्मैलाई तोडेर प्रकाश जन्मिन्छ जीवनमा। ल हेर्नुहोस् कति भ्रम चिर्नुपर्छ। एक छिनको तलमाथि भयो कि जन्मको लागि छुट्न सक्छ, एक छिन। किनभने पानी कहीँ बस्नको लागि प्वाल भएको भाँडोमा बस्न सक्दैन, पानीको एउटा धर्म हुन्छ। त्यसै गरी त्यो परमको पनि धर्म छ। त्यो धर्म के छ भने नि अत्यन्तै पवित्र हृदयमा मात्रै बस्न सक्छ के। त्यसको शर्त हो कि ऊ जस्तै निश्चल होस्, अकपट होस्, निर्द्वन्द्व होस्, कुनै पनि वैमनस्य नहोस् हृदयमा, अलिकति पनि जीवनका समस्याले नतानुन् केही बेरको लागि भए पनि, केही नचलोस्। संसारले मलाई अलिकति पनि तानेको छ भने हेर्नुहोस् त विचार कसरी दौडिन्छ। विचार दौडेको बेलामा, मनमा विचार दौडेको बेलामा कुनै पनि कुरा कहिले पनि थाहा हुँदैन। त्यसले पर्खेर बसिरहन्छ कि तपाईँ कहिले शान्त हुनुहुन्छ त्यो पर्खिन्छ त्यसले, कहिले पवित्र हुनुहुन्छ। शान्ति, पवित्रता, प्रेम, दया, करुणा यी एउटै अर्थ लाग्ने शब्द हुन् अध्यात्ममा। पर्खिरहन्छ, एक छिन पनि तलमाथि भयो थाहा छैन, त्यतिखेर आइरहेको छ कि त्यो महापाहुना। ऋषिहरूले त्यसलाई पाहुना भन्नुहुन्छ, सन्त मलुकदास भन्नुहुन्छ, वर्षे मेघ सखी घर पाहुना आए, मोहे दयाल कृपानिधि ठाकुर। पाहुना भनेको के हो? अतिथि भनेको के हो? तिथि नबताइकन आउँछ, त्यस कारणले अतिथि। अपोइन्टमेन्ट बिना आउँछ। त ध्यान बस म आउँछु भन्दैन, बस त यति पवित्र हो, कुन बेला म आउँछु त आफ्नो भाँडो ठिक बनाएर बस। के मैले एयरपोर्ट बनाएँ भन्दैमा जहाज आउँछन्? घर बनाएँ भन्दैमा बस्ने मान्छे आउँछन्? आउँदैन नि त। त्यसै गरी मेरो हृदयको घर मैले सजाएर राखौँ, 24 घन्टा म अत्यन्तै स्थिर हौँ, सक्दो प्रयास आफ्नो तर्फबाट गरौँ। र मलाई के भने भगवान यति होस् कि मैले गर्ने प्रयास 100% गरेँ भन्ने बित्तिकै तपाईँको हृदयमा के आउँछ भने तिमी आए आऊ नआए नआऊ भन्ने आउँछ। अब त्यसको त्यो नियम जुन छ बडो विचित्रको छ। बस त्यसले पर्खिरहन्छ, हेर्नुहोस्, पर्खिरहन्छ कि कुन दिन म शान्त बनौँ। अलिकति पनि विचारको धर्सो पनि छ भने त्यस बेलासम्म त्यो आउँदैन। विचारको धर्सो पनि नरहोस्। र विचार जन्मिन्छ इच्छाले, वासनाले, चाहनाले। विचारको धर्सो पनि मनमा भइन्जेल पूर्ण ब्रह्म परमात्माको अनुभव हुँदैन। धर्सो पनि हुनु हुँदैन। के गर्ने त विचारको धर्सो पनि नआउनु। अहिले त विचारै विचार मात्रै केही पनि छैन, सुत्न पनि सकिँदैन, हो कि होइन? बढी विचार चलेर अनियन्त्रित विचार भएर सुत्न पनि सकिँदैन। तर त्यसले के भन्छ भने तिमी म जत्तिकै शान्त हौ अनि बल्ल आउँछु, म जत्तिकै प्रेमले भरि अनि बल्ल आउँछु।
त्यसले सबैलाई दिएको दियै छ र पनि हिसाब राखेको छैन। हिसाब राख्ने भए यो पृथ्वीको मूल्य म कसरी तिर्थेँ होला, बुवा आमाको मूल्य म कसरी तिर्थेँ होला, विचार गर्नुहोस् त। त्यसले कुनै हिसाब राखेको छैन, हिसाब राख्दा पनि राख्दैन। त्यसले त मात्र भनिरहेको छ कि तिमी आफ्नो तर्फबाट पुरै पुरै प्रयास गर, जुन दिन तिम्रो प्रयास पुरा हुन्छ त्यस दिन अचम्म हुन्छ। जुन दिन मैले प्रयास पुरा गरेँ, मेरो मनमा हेर्नुहोस् है, आफैलाई थाहा हुन्छ, भित्र बेमानी हुनु हुँदैन। जीवनमा सबै कुराप्रति बेमानी गर्न मिल्छ, साधना, गुरु र परमात्माप्रति बेमानी गर्न पटक्कै मिल्दैन। किन बाटो नै त्यही हो, कसरी गर्ने बेमानी? अब त्यो त आफैसँग बेमानी हो। पुरै भित्रबाट प्रयास भएको दिन अनि त्यस दिन आउँछ कि भगवान त तेरो मर्जी, अब म यति पनि दुःख दिन्न। हेर्नुहोस् त, गोपिनीहरूले गीत गाउँछन् नि कि काना तिमी दुःख नपाऊ, तिमीलाई भेट्न मन लाग्यो भने हामी आफै आउँछौँ, तिमी यहाँ नआऊ, तिम्रो हामीलाई हेर्न मन लाग्यो भने आऊ तिमी। हामी के गर्छौँ, उल्टो भगवान्लाई काम हराउँछौँ, मन्दिरहरूमा गएर पूजा इत्यादि गरेर भगवान्लाई काम हराउँछौँ हामी। यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, भगवान्लाई चाहिँ पूजा गऱ्यो भने यस्तो हुन्छ, भगवान्लाई पूजा गऱ्यो भने सुख हुन्छ, शान्ति हुन्छ, पितृहरू तर्छन्। अब हेर्नुहोस् त, भगवान्लाई काम के गराएको छ? पितृ तार्ने। सारा ब्रह्माण्डको मालिकलाई तपाईँ पितृ तार्ने बनाउँदै हुनुहुन्छ। मलाई बेला बेला हाँस उठ्छ, यो पितृमोक्ष सप्ताह हो कि पितृ डुब्ने सप्ताह हो? के हो? सारा ब्रह्माण्डलाई जसले लिएर हिँडेको छ। म भित्रबाट अचाह भएँ। देवर्षि नारदको भाषामा हेर्नुहोस् त, तत्तु विषय त्यागात सङ्ग त्यागच्च। बस विषय र सङ्ग दुईटा कुराप्रति मेरो कुनै पनि भाव रहेन। यति स्थिर भयो मन, त्यतिखेर अचानक छिर्छ। कस्तो बनाएको होला त? त्यतिकै परम पवित्र, त्यतिकै परम स्थिर हुने बित्तिकै त्यो आएर प्रवेश गर्छ। यो के हो त? जीवन विज्ञान के हो? बस एउटा वातावरण हो। यो कुरालाई राम्रोसँग बुझ्नु होला ल। एउटा वातावरण हो, आफ्नो साधनाको वातावरण हो। त्यो कहिले आउँछ त्यो पाहुना पर्खेर बस्ने हो, प्रतीक्षा। फेरि तपाईँले आजै आइदे भन्नुभयो भने के हुन्छ? अस्ति सुनाएको थिएँ भगवान राम र भरतजीको बिचको संवाद। मैले के हुन्छ अन्तिम मात्रै कुरो सुनाउँछु, यसमा लामो छ कथा। प्रेमले के माग्छ हेर्नुहोस् है, प्रेमले के माग्छ? प्रेमको मर्यादा हुन्छ। भगवान राम नै राजा हुनुपर्छ भनेर भरतजीले अत्यन्तै अड्डी गर्नुभयो, आफू राज्याभिषेक पनि गर्नु भएन। त्यसपछि मुकुटसहित राज्याभिषेकको सामग्रीसहित तिनवटी आमा र आफ्ना कुलगुरु ऋषि वशिष्ठलाई लिएर पञ्चवटी जानुभयो। भगवान रामलाई त्यहीँ गएर राज्याभिषेक गर्न। अनि भरतजी भन्नुहुन्छ कि भगवान त्यो राज्य हजुरको हो, मेरो होइन, म त लायक पनि छैन त्यो राज्यको, तपाईँ त्यो राज्यको नायक हो, तपाईँले राज्याभिषेक लिनुपर्छ, तपाईँ राजा हो, भरत भन्छ। अब सबैका आँखामा आँसु छन्। किन आँसु छन् भने वास्तवमा भरतले प्रेम गरेको देखिन्छ, किनभने प्रेमको घडीमा न त्याग जन्मिन्छ। राज्यको त्याग प्रेम नभइकन कहिले पनि त्याग जन्मिँदैन, यो ख्याल गर्नु होला। जहाँ प्रेम छ त्यहाँ त्याग छ, जहाँ त्याग छ त्यहाँ प्रेम छ। अनि त्यहाँ बडो अचम्म भयो, कुनै पनि प्रकारले निर्णय गर्न नसक्ने अवस्था भयो। ऋषि वशिष्ठ जस्तो व्यक्ति हार्नुभयो, निर्णय गर्न सक्नु भएन। अनि उता सीता माताका पिताश्री राजा विदेह राजर्षि जनक र आमा सुनैनालाई लिन पठाइयो, मिथिलाबाट ल्याइयो, उहाँहरूलाई झिकाइयो।
झिकाएपछि अब के छ भने राजा जनक, राजर्षि जनक जस्तो न्याय कसैले गर्न सक्दैन भन्ने थियो। सबैले पर्खेर बसिरहेका छन्। त्यो सभा बस्यो, न्याय गर्ने सभा, को राजा हुनुपर्छ, वनवास जानुपर्छ कि पर्दैन, उनले एक तरवारले छिडाउनु पर्थ्यो राजा जनकले। सबै कुरा सुनिसकेपछि राजा जनक एकछिन रुन्छन् अनि भन्छन्, हेर आजसम्म यो राज्य मेरो हो, यो धन मेरो हो, यो सम्पत्ति मेरो हो, मैले पाउँछ भन्ने देखिएको थियो। संसारको लागि केही पाउनको लागि युद्ध भएको देखिँदै थियो, तर यहाँ त प्रेमको युद्ध पो चलिरहेको छ त। यहाँ त मेरो होइन बाबा, तपाईँले लैजानुहोस् भनेर युद्ध छ यहाँ। राम पनि त्यही भन्नुहुन्छ, भरत पनि त्यही भन्छ, तर पनि मैले निर्णय गर्नुपर्ने भयो। अब निर्णय त गर्नुपर्छ। त उहाँले आँखा बन्द गरेर आशुतोष भगवान शिवलाई आह्वान गर्नुहुन्छ र उहाँले आफ्नो निर्णयको तरबार चलाउनुहुन्छ। के भन्नुहुन्छ? भरत बाबु, तिम्रो प्रेमप्रति मेरो उच्चतम सम्मान छ, तर प्रेमको एउटा मर्यादा छ, प्रेमको एउटा नियम छ। त्यो नियम के हो भने तिमीले रामलाई प्रेम गर्यौ नि, भगवान रामलाई प्रेम गर्यौ नि, तिमीले प्रेम गर्यौ भने तिमीले खालि यो राज्य हजुरको भन्न पाउँछौ, हजुरले राज्याभिषेक गर्नुहोस् भन्न पाउँदैन। त्यो गर्ने नगर्ने छुट उहाँको। प्रेम भनेको स्वतन्त्रता हो, स्वतन्त्रता भनेको प्रेम हो। त्यो भन्ने बित्तिकै भरतले बुझे कि ओहो, मैले त मेरो भगवानलाई, मेरो प्रेमास्पदलाई, मेरो प्रेम पात्रलाई पनि काम पो हराइरहेको छु त अहिलेसम्म, म त कस्तो पापी भन्ने भरतले तत्काल बुझे। तत्काल त राजा जनकले मिनेट पनि लागेन, आफ्नो न्यायको तरबार चलाइदिनु भयो। यसको अर्थ के हो? भगवान म गर्ने गरिरहन्छु, म सात्विक जीवन बाँच्छु, म हरेक दिन योग ध्यान साधना तपस्या म निरन्तर गरिरहन्छु, म सकेसम्म 24 घन्टा सजग भइरहन्छु, तर भगवान यो मेरो कुरा हो, तिमी तिम्रो जान, तिमी जे गर्छौ तिमी जान, तिमी प्रति मेरो सबैभन्दा ठुलो प्रेम छ र तिमी मेरो परम प्रेमी भएको हुनाले, ईश्वर हरेक व्यक्तिको परम प्रेमी हो, परम प्रेमी भएको हुनाले मेरो मनमा कुनै आग्रह छैन। तिमीलाई जतिखेर आउनु मन लाग्छ आऊ, आउनु मन लाग्दैन नआऊ, तर म तलमाथि गर्दिनँ। के यो अनुशासित जीवनमा जन्मिएको छ? त्यही भएर म बार बार भन्छु कि यो जीवन महाप्रतीक्षालय हो। आफ्नो साधनाका दौरानमा वर्षौँ वर्षौँ यो प्रतीक्षा गर्ने जुन पीडा छ, त्यो पीडा हामीले रमेश गुरुदेवले मैले अनुभव गरेका छौँ। र प्रतीक्षाभन्दा ठुलो कुरा संसारमा रहेनछ है भन्ने पनि हामीले अनुभव गरेका छौँ। त जीवन विज्ञान के हो? प्रतीक्षालय हो। आउनुहोस्, प्रतीक्षा गर्नुहोस्, हामीसँग बस्नुहोस्, प्रतीक्षा गर्नुहोस्। बस कुनै पनि बेला कुनै पनि घडी त्यो घटिहाल्छ। यसै पनि प्रतीक्षा गर्दा गर्दै जसको प्रतीक्षा गरेको हो म, उसैको रङले म रङ्गिन थालिहाल्छु नि त। मैले जसलाई सम्झेर प्रतीक्षा गरिरहेको छु त्यो पुरै मेरो अन्तस हृदयमा चेतनासम्म छिर्छ। प्रतीक्षा गर्दा गर्दै जीवन दिव्य बन्छ, जीवनका सबै समस्याहरू समाधान भएर जान्छन् प्रतीक्षा गर्दा गर्दै। यी जति पनि जीवनमा समस्या समाधान भएका छन्, अघि शरणजीले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त कस्तो मिठो नृत्य थियो, अघि देख्नुभयो नृत्य कति मिठो नृत्य थियो, त्योभन्दा पहिले सङ्गीत थियो, सबै प्रतीक्षालय हो यो। कस्तो राम्रो व्यवस्था छ हेर्नुहोस्, यो प्रतीक्षालय कति राम्रो तयारी गर्नुभएको छ मित्रहरूले, जताततै फुलको वर्षा। त नाचौँ गाउँ, खुब रमाइलो गरौँ, किनभने जीवनमा दुःख छैन क्या। जीवनमा खोजेर हेऱ्यो भने एउटै कुरा छैन, त्यो हो दुःख। दुःख छैन भने के बच्छ? त्यही हो जीवन, त्यसै हो, त्यही हो जीवनको विज्ञान। एउटा दुःख निकालिदिनुहोस्, बाँकी रहेको जे बच्छ त्यही हो जीवन। त्यति एउटा निकालिदिए पुग्छ, त्यो नै निस्किन्छ, आरामसँग निस्किन्छ, नाच्दै गाउँदै हाँस्दै निस्किन्छ। कुनै दिन नेपालको भूमिबाट अध्यात्मको शङ्खघोष भएको थियो। कुनै दिन हेर्नु, सारा मनुष्यतालाई हँसाउने विज्ञान हो अध्यात्म।
सारा मनुष्य त्यहाँ नाचुन्। अघि कस्तो आनन्द आइरहेको थियो नाचेको, कुमारी नाच हेर्नुहोस् त, कस्तो प्यारो भाव छ। कुमारी देवी भन्ने भाव हेर्नुहोस् त, जुन देशले दियो त्यहाँ होला नि अध्यात्मको केही त। सारा संसारलाई, सारा ब्रह्माण्डलाई नचाउने क्षमता छ, साक्षात जगदीश्वरसँग नाच्ने क्षमता छ प्रत्येक व्यक्तिमा। आफ्नो क्षमताको सदुपयोग गरौँ। मैले फलानालाई यति गाली गरिदिएँ बुझिस्, यसरी भनिदिएँ बुझिस्, त्यो मेरो क्षमता होइन। म आज जगदीश्वरसँग आँखा मिलाएर आएँ बुझिस्, यो पो क्षमता हो त। क्षमताको सदुपयोग गर्नु छ। आज मैले यति मिठो कुरा खाएँ बुझिस्, होइन, आज म साक्षात ईश्वरको भान्साघरमा भोजन गरेर आएँ भन्न सकिन्छ। यो क्षमता मनुष्यको क्षमता हो। र अब एकजना दुईजना होइन, हजारौँ लाखौँको मात्रामा नाच्ने, गाउने, रमाइलो गर्ने र आफूभित्र त्यो जगन्नाथलाई स्थापित गर्ने व्यक्तिहरू भएनन् भने तेस्रो विश्वयुद्ध अनिवार्य रूपमा हुन्छ। दुखी व्यक्तिले युद्ध जन्माउँछन्, परम खुसी व्यक्तिले नृत्य जन्माउँछ, कीर्तन जन्माउँछ। कि कीर्तन गर्नुहोस्, होइन भने बम गोला खान तयार भएर बस्नुहोस्। रोज्नुहोस् के रोज्ने हो, कि ध्यान गर्नुहोस् कि दुःख पाउन तयार हुनुहोस्। आजसम्म बुद्धहरूले, कृष्णहरूले, रामहरूले देखेको जानेको यही हो। सबै हेर्नु धर्मशास्त्र, योभन्दा अन्यथा केही लेख्या रहेछ भने भन्नु होला। अघि रमेश गुरुदेवले भन्दै हुनुहुन्थ्यो, बीज ब्रह्म श्रवणसँगै प्रारम्भ हुन्छ यात्रा। वास्तवमा जबसम्म हामी आफूभित्र त्यो बीज ब्रह्म गुन्जायमान पाउँदैनौँ, साक्षात ईश्वरको सङ्गीत सुन्दैनौँ, तबसम्म साधना प्रारम्भ हुँदैन। त्यो साधनाको कखरा हो, त्यहाँ त्यो साधनाको अन्त्य होइन, प्रारम्भ हो। त लय विज्ञान साधनाको प्रारम्भिक बिन्दु हो, त्यहाँ नअड्किनुहोस्। धेरै मित्रहरूलाई लय विज्ञानमा साधना सकिन्छ भन्ने भ्रम परेको छ, किनभने त्यहाँ यस्तो आनन्द छ कि यही नै अन्तिम हो जस्तो लाग्नु अत्यन्तै स्वाभाविक हो, किनभने योभन्दा बढी आनन्द पनि हुनसक्छ र जस्तो लाग्छ। तर त्योभन्दा अगाडि सत्यविज्ञान छ। अब पहिलो पटक ज्योतिर्विज्ञान हुँदैछ, पुसमा होला सम्भवतः। त्यो के हो? यी आँखालाई तालिम कि जगन्नाथलाई देखोस्, त्यसपछि देख्नेछ। आँखालाई तालिम दिन्छौँ हामी, यी आँखालाई नयाँ प्रकारको तालिम दिन सकिन्छ। त्यसपछि विराट विज्ञान हुँदैछ, त्यो हृदयलाई तालिम कि उसलाई छोस्। विराट विज्ञानपछि स्वयम्भू विज्ञान, त्यो चाहिँ म भित्रको आत्मालाई, साक्षी चेतनालाई तालिम हो कि त्यो साक्षीबाट परममा हाम फालोस्। त्यसपछि आकाश विज्ञान। आकाश विज्ञान के हो? एकपटक सम्पूर्ण ब्रह्माण्डलाई आफूमा समाहित गर्ने साधना हो। त्यो साधना पनि हुन्छ। सम्पूर्ण ब्रह्माण्डलाई मैले आफूमा समाहित गरेँ। त्यसपछि के आउँछ? अमृत विज्ञान आउँछ। अमृत विज्ञान के हो? हेर्नु त, यो शरीर त मरणशील छ नि, हो कि होइन? तर हामीलाई के थाहा छ कि यही मर्ने भित्र मर्दै नमर्ने छ। कहाँ मर्छ यो? अलिकति खोज्यो भने यहाँ मर्दै नमर्ने तत्त्व भेटिन्छ त। त्यसको खोजी हो अमृत। अमृत विज्ञानपछि अर्को आउँछ महारस विज्ञान। अनि त्यस दिन हामीलाई थाहा हुन्छ कि सबै इन्द्रियहरू, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, भित्र बाहिर दुवैतिरबाट ईश्वर साक्षात्कार गर्न सकिन्छ भन्ने, त्यससँग एक हुन सकिन्छ। त्यसपछि आउँछ दिव्य शक्ति विज्ञान। दिव्य शक्ति विज्ञान भनेको के हो? त्यो परम ब्रह्मको दिव्य ऊर्जामा नुहाएर ऊर्जाशील भएर जीवन बाँच्ने विज्ञान, कायदा, तरिका, कला। त्यसपछि आउँछ आह्लाद विज्ञान। आह्लाद विज्ञान भनेको के हो कि आह्लाद विज्ञानलाई हामी भागवत विज्ञान भन्छौँ। कि भक्ति जन्मियो भने जीवन यस्तो हुन्छ। जीवनमा भक्ति जन्मियो भने एउटै कुरा चाहिँ हुन्छ, रुन चाहिँ तपाईँ रोइराख्नुहुन्छ, तर त्यो रुवाईमा आफ्नो भविष्यको आनन्दमा आनन्द हुन्छ। भक्ति जन्मिएपछि पहिलो पटक आँसु जन्मिन्छन्। अनि हेर्नु होला कसरी आँसु जन्मिन्छ।
कसरी आँसु झर्छ, के हुन्छ त्यसपछि हृदयमा? त्यो भागवत विज्ञान। भागवत विज्ञानपछि सदाशिव विज्ञान। सदाशिव विज्ञान भनेको के हो? यही ज्ञान, यही बुद्धिलाई प्रयोग गरेर परमब्रह्ममा आम फाल्न सकिन्छ। त्यसको तालिम हो, यो बुद्धिलाई तालिम हो। त्यसपछि आउँछ महायोग विज्ञान। महायोग विज्ञान के हो? योग के हो? चित्तका वृत्तिहरूको निरोध गर्ने तरिका हो। सबै चित्तका वृत्तिहरूलाई एकैचोटि ईश्वरमा लगेर हवन गर्न सकिन्छ। यज्ञ मण्डप भनेको के हो? यज्ञमा हामी केही बाँकी राख्दैनौँ नि, भयभरको सारा सामग्री, जम्मै सामग्री खनाउँछ त्यहाँ, हो कि होइन? हो। किन भनेको? तिमी भित्र बचेको सबै कुरा खनाऊ भनेको न हो। आफू त जिउँदै फर्कियो त, दुःख लिएरै फर्कियो त, यज्ञ कसरी भयो? त्यही दुःख, त्यही तनाव, त्यही पीडा, त्यही अशान्ति लिएर फर्केपछि यज्ञ त भएन। महायोग विज्ञान। महायोग विज्ञानपछि जहाँ पराभक्ति जन्मिन्छ, महर्षि पतञ्जलिले जसलाई तत्परम पुरुष ख्यातेर गुण वैतृष्ण्यम भन्नुहुन्छ, त्यो पराविज्ञानमा आउँछ। जीवनभर सँगै हिँड्ने हो। बस हिँड्दाखेरि केही आधारभूत शर्तहरू छन्। बडो प्रेमपूर्वक हिँड्ने हो, बडो सजगतापूर्वक हिँड्ने हो, पवित्रतापूर्वक हिँड्ने हो, आनन्दपूर्वक हिँड्ने हो, करुणापूर्वक हिँड्ने हो, हाँस्दै हाँस्दै हिँड्ने हो, नाच्दै नाच्दै हिँड्ने हो, गाउँदै गाउँदै हिँड्ने हो, रोए पनि खुसीका आँसु रुने हो, रोए पनि अरूको दुःखको लागि रुने हो, आफ्नो दुःखको लागि रुने लोभीको लागि अध्यात्ममा ठाउँै छैन। भने कति कन्जुस होला कि आफ्नो दुःखको लागि रुन्छ, मलाई यस्तो दुःख पऱ्यो भने झन् बढी आउँछ दुःख। तपाईँ महामूर्ख, महादुखी र महा अविवेकी भएको प्रमाण दिँदै हुनुहुन्छ आफ्ना दुःखको लागि रोएर। यी कहीँ आफ्नो दुःख कहीँ रुन लायक चिज हो? रुन लायक चिजै होइन यो। यदि रुने हो भने अरूको दुःखको लागि रुनुपर्छ। आफ्नो दुःखको लागि रुनुभयो, दुःख बढेका बढै गर्छन्। अरूको दुःखको लागि रुनुहोस्, तपाईँको दुःख कसरी घट्छ हेर्नु होला। आफ्नो दुःखको लागि रुनेहरूको लागि चाहिँ भगवान्सँग पनि औषधि छैन। त्यो दोखी रोइरहन्छ, त्यो जिन्दगीभर रुन्छ, जिन्दगीभर रोइरहन्छ, त्यसको केही उपाय नै छैन। त्यही सारा कार्यक्रमको अर्थ के हो कि हामी निरन्तर सँगै हिँड्छौँ। अब निरन्तर एउटा अलग लोकको यात्रा र पृथ्वीलाई एउटा नयाँ आशीर्वादको यात्रा, एउटा नयाँ ज्ञानको यात्रा। त्यो यात्रा यो प्रकाश दिवसले सम्भव बनाएको छ। जसको हृदय पस्यो, हेर्नुहोस्, अलिकति पनि अध्यात्ममा हृदय पस्यो भने मान्नु होला कि जीवनबाट दुःख समाप्त हुन थाल्यो। पसिराखोस्, नछुटोस्, बहाना खोज्नुहोस्। जसरी मदिरालय जाने मान्छेले, सिसी खोल्ने मान्छेले बहाना खोज्छ, कतिखेर खोलौँ, घरका मान्छे नभएको बेला खोल्ने हो कि भएको बेला खोल्ने कि पाहुना आए पनि खोल्ने हो कि गए पनि खोल्ने हो कि भन्छ। ठिक त्यसै गरी सत्सङ्गको ध्यानको बहाना खोजौँ, किनभने थाहा छैन त्यो पाहुना कतिखेर आउने हो, कतिखेर पनि आउन सक्छ त्यो पाहुना। निरन्तर अगाडि बढौँ। यो सुन्दर व्यवस्था, यो सबै तपाईँलाई यो देखेर पाहुनाको याद आओस् भनेर गरिएको हो। हेर्नुहोस्, यो तपाईँको लागि हो। यो माला हामीलाई लगाएको छ नि, हामी त मूर्ति मात्रै हौँ, हाम्रो केही पनि छैन। यो देखेर तपाईँलाई उसको याद आओस् भनेर गरिएको। यो गुरुलाई माला लगाइदिएर के गर्नु? गुरुको शरीरलाई लगाइदिएको, त्यो शरीरको त अर्थ छैन, केही समयपछि घाटमा भेट्नुहुन्छ, केही अर्थ छैन, त्यो माला लगाउन लायक पनि छैन। त त्यहाँभित्रको जुन छ यो देख्दाखेरि तपाईँलाई त्यही पाहुनाको याद आओस्, त्यही हरिको याद आओस्। के गरी हरिको याद आउँछ त्यही गर्ने हो। हेर्नुहोस्, अरू केही पनि गर्ने नै होइन, जे गर्दा त्यसको याद आउँछ त्यही गर्ने हो। ती अत्यन्तै सुन्दर व्यवस्थाका साथ उसको याद आउने केही नयाँ आयोजना भएको छ। अब आउने कार्यक्रममा भाग लिनुहोस्, फाइदा लिनुहोस्, के सक्दो फाइदा लिनुहोस्, छिटोभन्दा छिटो फाइदा लिनुहोस्, छिटोभन्दा छिटो। अघि शरणजीले भन्दै हुनुहुन्थ्यो नि कि 10 वर्ष पहिले मैले यो भेटेको भए के हुन्थ्यो होला भनेर। त कहीँ पनि तलमाथि नगरिकन खुब आनन्द भावले पुरा जीवनलाई यो हरिको रङमा रङ्गाइदिउँ। यो अत्यन्तै शुभ अवसर हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।